के अरे मेरै दाइलाई नै अब छोरी छोरी दुईटा पायो।
हजुर। हजुर।
त्यसमा छोरा माग्दाखेरि जाउँले छोरा जन्मिदियो।
झगडा पऱ्यो सानो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
Hello नमस्ते, welcome back to Bishale vlog. हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु फेरि पनि मेरो नयाँ भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि आज चाहिँ 15 असार, सबैजनालाई असार 15 को शुभकामना भन्न चाहन्छु। अनि असार 15 भएर हो कि किन आज बिहान बिहान पानी परिरहेछ अनि यसो बादलहरू लगाइरहेछ होइन, यस्तो राम्रो भइरहेछ क्लाउडहरू पनि। अनि त्यही हो, अहिले चाहिँ 7:10 जति भयो। अनि म चाहिँ हाम्रो धार्मिक तथा ऐतिहासिक स्थल नवरुत्थान मन्दिर पूजाको लागि जाँदैछु। अनि आज चाहिँ त्यहाँ एकदम पूजा लाग्छ। त्यही हो, पहिला चाहिँ भलिबल हुन्थ्यो, अहिले चाहिँ भलिबल छैन अरे, त्यही सुन्नमा आएको छ। अनि त्यही हो, अब मन्दिर चाहिँ म योभन्दा पहिला एकचोटि पनि गएको थिएँ, अनि फेरि पनि जानेवाला छु। अनि हजुरहरूलाई पनि म सँगैसँगै हजुरहरूलाई पनि नवरुत्थान मन्दिरतिर पूजा गर्न लिएर जाँदैछु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। हेर्नु न बादलहरू कस्तो मिठो बगिरहेछ है, क्लाउड क्लाउड। आम्मा, मौसम चाहिँ चिसो चिसो नै छ है अहिले। दिउँसो एकैछिन गर्मी हुन्छ, बिहान बेलुका त जाडो नै हुन्छ अहिले पनि यहाँ गाउँतिर। यता त पुरै खेत रोपिसक्नु भएको रहेछ। बाटोहरू चाहिँ कस्तो छ हेरौँ। उही बाटोहरू त बवाल छ क्या हो। नवरुत्थान बजार जानलाई चाहिँ चितेपोखरी स्कुलबाट यता पात्लेतर्फ लाग्नुपर्ने हुन्छ। बाटोहरू चाहिँ हिलो हुनु भएन, नत्र भने त्यति फरक नपर्ला। गाउँघरतिरको भाइब चाहिँ यही छ क्या अहिले। बादल आउँछ, हालखबर सोध्छ जान्छ, पानी पर्छ, फेरि हालखबर सोध्छ जान्छ, घाम लाग्छ। अनि हाम्रो गाउँघरतिर चाहिँ डेली लाइफ सर्कल यसरी नै चलिरहेको हुन्छ क्या अहिले चाहिँ। लगभग लगभग म मन्दिरको नजिक नजिक आइपुगेँ। अनि बाटो चाहिँ त्यति धेरै नराम्रो छैन, अलिअलि पानीहरू त भइ नै हाल्छ, अहिले पानी पर्ने सिजन भएको भएर अफरोडहरू यस्तै त हो। अनि त्यही खोलेको भए चाहिँ यहाँनिर हो भनेर म देखाइदिन हुन्थ्यो। ठ्याक्कै अब यहाँबाट पात्ले आउँछ, पात्लेपछि त ठ्याक्कै मन्दिर आइहाल्छ, धेरै टाढा छैन। अब त्यही रमाइलो भइरहेछ, कस्तो भाइब्स आइरहेछ भनौँ न। अब यो कुहिरो लगाइरहेछ नि त, डुम्म आनन्द भइरहेछ, शीतल। म चाहिँ फाइनल्ली नवरुत्थान आइपुगिसकेको छु। अनि तपाईँहरूलाई म नवरुत्थान देखाउन गइरहेको छु है। हेर्नुहोस् त कति धेरै भक्तजनहरू आउनुभयो हेर्नु त। सबजना भाले कुखुरा बोकेर आउनुभएको छ। दाइ कुन ठाउँबाट आउनुभएको?
म यहीँ उबाट।
पूजा गर्न आउनुभयो? लाइन मिलेर अगाडि जान खोज्नुहुन्छ। के छ हजुर हालखबर?
म एकदम ठिक छु।
हो, भाले लिएर आउनु भएको रहेछ त।
भाले नै हो, मान्छे भाले हो।
ल, अनि के छ हजुरको यहाँ नवरूप देवी थानमा पूजा गर्नुको के विशेषताहरू?
हामीले प्रायः जसो वर्षैपछि आउँछ।
हजुर।
निम पूजा सर, त्यही भएर वर्षेनी आउँछ, आइरहेको छ अहिलेसम्म चाहिँ।
हो, के छ हजुरको यसपालिको चाहिँ?
मेरो खासै छैन, अब जे जस्तो गर्छ बालबच्चा लागि हो।
यता देख्न सक्नुहुन्छ हजुरहरूले पूजा गर्नको लागि बस्नुभएको भक्तजनहरूको लाइन कस्तो धेरै छ।
मेरो नाम खुनबहादुर गुरुङ।
हजुर।
यहाँ सिरानचोक 6। अब नामरुङ पात्ले।
हजुर।
है, यो मन्दिरको चाहिँ
हजुरले यो नामरूप देवी थानको चाहिँ अलिकति इतिहास भनिदिनु, अनि यहाँ पूजा गर्नुको विशेषताहरू त्यो भनिदिनु है थोरै।
पूजा गर्ने विशेषताहरू भनेको तपाईँको यो मन्दिरमा हेर कुखुरा नि चल्छ, परेवा नि चल्छ, बाख्रा पट्याङ नि चल्छ, बोगा चल्छ, राँगा पनि तैजाने ल्याउनु सक्यो भनेदेखि यहाँ चल्छ।
अनि यसमा कुन कुन बार पूजा लाग्ने त्यस्तोहरू केही छ?
यहाँ औँसी र एकादशी बाहेक सबै बार चल्छ।
सबै बार पूजा ए, कोही पूजा गर्न आउनुहुन्छ नि त, उहाँहरूलाई पनि त्यो थाहा भयो भने राम्रो हुन्छ नि त।
हजुर, हजुर, अब यहाँ पूजा गरेर भनौँ न एउटा हिसाबमा जो गर्भधारण हुँदैन, त्यसलाई गर्भधारण माग्ने।
हजुर हजुर, हजुर।
अब ठिक छ, छोरा छैन भने त्यो छोरा माग्ने है।
हजुर हजुर हजुर
हो, त्यसो गर्दै जाँदाखेरि मेरै दाइलाई नै अब छोरी छोरी दुईवटा पायो, त्यसमा छोरा माग्दाखेरि जाउँले छोरा जन्मिदियो।
हजुर हजुर। यो चाहिँ आफ्नै हजुरकै फ्यामिलीमा घटेको घटना?
हजुर हजुर, मेरो फ्यामिलीको कुरा हो।
हजुर हजुर।
अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ हाम्रो यहाँ दुई तिनजनै भएको छ।
ए हस्, धन्यवाद।
हजुर।
दाइ नमस्ते, के छ खबर?
नमस्ते बाबु, ठिक छ बाबु।
हजुर, शुभ नाम?
मेरो महेन्द्र गुरुङ बाबु।
यसपालि मान्छे कम भएको भन्नुभएको नि, के हो यो चाहिँ खास?
यसपालि यस्तो भएको, खास विशेष गरेर यो मान्छे अलिक कम भएको चाहिँ खासमा यो जेठको पूर्णिमा चाहिँ हुने हो होइन, हाम्रो यो जेठ पूर्णिमा हो।
हजुर हजुर हजुर
तर यसपालि यो मलमास के के भन्ने कारणले गर्दाखेरि चाहिँ असारमा सर्यो।
हजुर हजुर।
त्यसले गर्दा अहिले पानी पनि परिरहेको माहौल होइन, अब यो खेती किसानको उसले गर्दाखेरि अलिक कम भएको, नत्र त धेरै नै हुने हो। पहिला पहिला त झन् अब 7 दिन 7 रात भन्थ्यो कि पहिला पहिला, अहिले चाहिँ अलि कम हो।
अनि दाइ एउटा कुरा, यसपालि भलिबल नआउनुको कारण चाहिँ के छ खास?
त्यसको पनि कुरा चाहिँ भएको, हामीले नै यहाँ अलिकति म्यानेजमेन्ट विशेष गरेर भलिबल थियो पहिला पहिला, हामीले धेरैपल्ट चलाइयो, खेलाइयो होइन।
हजुर हजुर। यहाँ त अझै भलिबल पनि एकदम विशेष हजुर हजुर हजुर
तर यसपालि चाहिँ यही अलि बर्खा टाइम परेको हुनाले नै समस्या भएर चाहिँ नखेलाउने भन्ने कुरा भयो।
हजुर। हस्, समयलाई धन्यवाद।
हजुर हस् बाबु, thank you, धन्यवाद।
तिम्रो त खतरा ठुलो छ बाबु।
यो ठुलो छ।
ओइ, कुन ठाउँतिर आयो तिमीहरू भन त?
नयाँ
नयाँ घर लाने कि बाटोमै खाने तिमीलाई?
मिनी ब्लग
ठुलो ब्लग हो बाबु, खतरा रहेछ। हो, के हो तिम्रो नाम भन?
अर्जुन।
खै त तिम्रो अनि ऊ चाहिँ खै त तिम्रो अनि अरू धोपासितहरू छैन
छ।
कि बोक्न नसकेर, कुखुरा ठुलो भएर बोक्न नसक्यो हो?
कुखुरा ठुलो भएर बोक्न नसकेर।
तपाईँ टिकटकमा हाल्नुहुन्छ कि त्यसमा?
युट्युबमा हाल्छु बाबु।
के छ नाम?
विशाले भ्लग छ है।
मलाई देखाउनु मलाई नि।
ल, तिम्रो नाम भन।
रन्जित।
रन्जित।
हजुर, हामी नि के अरे फेमस हुन्छ भने एउटा भ्लगरसँग भेट हुन पाएँ भनेर।
ए त्यस्तो, लाइक साथीहरू सबैलाई सब्सक्राइब गर्न लाउनु फेरि है।
हस् हस्।
कता यसको?
अनि स्कुल बिदा भइसक्यो तिमीहरूको?
भएन, आज यसो यहाँ रमाइलो छ भने त्यही भएर आएको।
खेत रोप्न पर्छ पर्दैन केटाहरू?
खेत रोप्न कहिलेकाहीँ।
कहिले पर्छ?
हजुर।
कति क्लासमा पढ्छौ?
5।
हो, ल बधाई छ। कुन तिम्रो स्कुल नाम?
श्री संसारी महेन्द्र मावि।
तिम्रो गर्लफ्रेन्ड नाम चाहिँ के हो नि?
छैन।
ऊ त्यहाँ झुटो नबोला, मन्दिर अगाडि बसेर फेरि।
छैन।
छ कि छैन भनिदियो त भान्जा।
छैन।
कहाँबाट आउनुभएको हजुर?
सिमलेबाट।
के के बेच्न ल्याउनु भएको छ?
हाँस, बन्चरो, कोदाली, के अरे कोदाला, कोदाली।
ए बर्खाको टाइममा है। कति पर्छ यो कोदालोहरूलाई भन्नु त?
कोदालालाई यो 1600-1700 पर्छ।
यसलाई अनि योलाई ठुलोलाई हँसियाहरू चाहिँ
यो 2500। हाँसुवा 500, 400, 300।
भर्खरै आउनुभयो, व्यापार गर्नुभएको छैन?
भर्खर आयो, एउटा बाटामा बिक्यो हाँसुवा।
ए ए ए मान्छे धेरै छ, बिकिहाल्छ नि ढुक्क हुनु।
त्यही भएर
अलि यहाँ मैले यस्तो यस्तो ल्याएँ भनेर भन्नु न अझै।
हेर्ने चिनिहान सबले आइहाल्छन्।
ए ए ल ल, भरे जाँदा सबै खाली हुन्छ?
खै के हुन्छ अब सहायता अनुसार।
यसको कति भन्नुभयो अरे?
यो 1700।
17 भने चाहिँ 1 2 3 4 5 कति हो?
पाँचवटा।
1700 कति भयो? 17 भने 7 5 35 भनेपछि 8500 यसकै आउने रहेछ। अनि यसको चाहिँ 2500 भनेपछि 10,000 भयो।
2500।
अनि हँसियाको कति भन्नुभयो अरे हँसियाको रेट?
यसको 300, 400। सिमले कुजुङ सिमले।
300-300। 300-300 भनेपछि कतिवटा? 1 2 3 4 7 7 3 2100, 12,000को सामान बोकेर आउनु भएको रहेछ बाले।
यहाँ दुईवटा छ ठुला।
300 रुपियाँ किन्ने हो तपाईँ पनि?
यो हाँस 300, 350 भन्ने 300मा दिने। एउटा बाटा बिक्यो।
आमाहरू पसल राख्नुभएको हो?
हजुर।
के के बेच्न राख्नु भएको छ?
केही छैन बाबु, धेरै छैन, यही अन्डा चना।
अनि यो ड्रममा चाहिँ के छ? रक्सी। अनि हजुर हुन्छ हुन्छ।
लिन आउने हो। ए भिडियो रे बाबु।
यहीँ हजुरहरू घर चाहिँ
यो म त झारगाउँ हो।
झारगाउँ हजुरको? ए हजुरको चाहिँ?
मेरो आमा
ए भनेपछि आमा छोरी बसेर धुमधाम व्यापार गर्ने सोच्नु भएको छ नवउत्थान गर्ने। हस् ल, धेरै व्यापार गरेर जानु है।
तपाईँले नि यसो बोनी सोनी लगाइदिँदा
म पहिला पूजा गर्छु अनि आएर तपाईँलाई बोनी गर्छु है।
छोनेरी गुरु।
हजुर हजुर। नानु पनि पूजा गर्न आउनुभएको हो? के हो तिम्रो नाम?
के नाम भनिदेऊ त?
नाम भनिदिनुहोस् ल।
दादालाई नाम भनिदिनुहोस् ल।
ग्रेनिस हो भन।
कति क्लासमा पढ्नुहुन्छ?
पढे छैन।
दाइ कहाँ हो हजुर घर?
यहीँ जरेबर हो।
जरेबर। अघिदेखि आउनुभयो है तपाईँहरू? सबै ठिक छ दाइ?
हजुर ठिक छ।
यहाँ चाहिँ मेन पूजा भइरहेछ आज। यहाँ नवउत्थान मन्दिर चाहिँ यो हो मेन चाहिँ। अनि त्यसपछि तपाईँहरूको यता हेर्नुहोस् त भक्तजनहरू कति धेरै हुनुहुन्छ। अझै पनि भक्तजनहरू बढ्ने क्रममै छ भनौँ न, अझै आइराख्नु भएको कतिजना, गाडी आउँदैछ, बाइकहरू धेरै धेरै। हजुर नमस्कार दाइ।
हजुर नमस्कार।
हजुरको परिचय?
मेरो नाम राजु अछामी, हाल म हटार गाउँ गाविसभन्दा माथि रहेका नरुमाई आमाको चरणमा हामी आइपुगेका छौँ। आमाको चरणमा आएर हामीले अति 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 नै अद्भुत कृपा आशीर्वाद गरिकन हामीले सोचेका कुराहरूमा, घर परिवारमा र पशुपन्छी चौपायाहरूमा केही कुराहरूमा कमी कमजोरी भएर आमालाई सम्झिँदाखेरि आमाको कृपा आशीर्वादले गर्दाखेरि पशुपन्छी चौपायाहरूलाई अत्यन्तै राम्रो र सुखदायी हुने हुनाले हामी आमाको चरणमा सधैँभरि मनदेखि हृदयदेखि देश विदेशमा रहनुहुने दाजुभाइहरूले पनि सम्झिनुहुन्छ र हामीले स्वदेशमा रहनुहुने हाम्रो आमालाई सधैँभरि सम्झेर मनदेखि हृदयदेखि लिएर आमालाई सधैँभरि हामीले शिरमा लिएर राखिरहन्छौँ, प्रार्थना गरिरहन्छौँ, पूजापाठ गरिरहन्छौँ। भक्तिभाव आमामाथि प्रति हामीले सधैँ राखिरहनुपर्छ। जय आमामा नौरुमाई नमो नमः नमो नमः नमः शिवाय नमो नमः नमः शिवाय नमो नमः।
भिड भयो, भिड भयो, जाली भयो, जाली।
लाइनमा हुनु पर्दैन, होइन अलिकति बुझ्ने मान्छेले कराउने हो। गाउँ हाम्रो नि हो, तपाईँकोमा ठुलो मान्छे एकदम लाइन पर्नु भनेको छु मैले।
झगडा भयो सानो। मन्दिर चाहिँ हो, हजुरहरूले यहीँबाट दर्शन गर्नु होला है मेरो भिडियोबाट। गुरु मलाई टिका मात्रै लगाइदिनु न, टिका मात्रै लगाइदिनु न है।
त्यो मलाई त रोप्यो नलागो, त्यो सोचे उयो पुरा हो।
हस् धन्यवाद। सकियो फाइनली, मेरो पनि धेरै गाह्रो भयो। टिका मात्रै लाउनलाई पनि कति गाह्रो। यहाँ लाइन मिच्यो भनेर त्यहाँ आमाहरू रिसाउनु भएर झगडा परेर भन्दै कुखुराहरूलाई भुत्ल्याउने ठाउँ रहेछ यहाँ चाहिँ। पानी यत्रो भाँडामा जम्मा गरेर त्यहाँ झ्याप्की झ्याप डुबाउँदै यस्तो तरिकाले। दाइले सकाउनु भयो?
हजुर बाबु।
सकाउनु भयो?
सकियो बाबु।
यस्तो देखाइदिनु ल। ए यो
यो सकियो नि बाबु।
बधाई छ। सोर्स फोर्स लगाएर चाँडै गर्नुभयो क्या तपाईँ?
छैन नि बाबु, कहाँ सोर्स फोर्स लाउनु, पुरा लाइनमा बसेको म त सबभन्दा अगाडि।
अनेस्टली हो नि?
अनेस्टली सबभन्दा अगाडि मै होला आएको, मै झन् पछि पऱ्यो। एकदम सिस्टममै हो बाबु।
ओ भाइ साहब,
एकैछिन भरिदिन्छु।
कहाँबाट लिएर आउनुभयो आइसक्रिम?
हजुर, चोरकाटीबाट दाइ।
चोरकाटीबाट। कहाँ चित्ते पोखरी हुँदै हो?
हो।
बाटो कस्तो छ अहिले?
बाटो बिजोग छ दाइ।
कति रुपियाँ हो?
30 रुपियाँ।
कुन आइसक्रिम हो?
अलिक कोची कोची खैरेनीको हो।
खैरेनी होइन, कुन फ्लेभर हो? भेनिला हो यो?
भेनिला हो दाइ।
कति रुपियाँ बेच्छ एक पिसको?
30 रुपियाँ। बजार लास्ट महँगो के हाल्यो त?
महँगो भएन कि हो? अलिक खाँदै खाँदै हाल भन न।
भिडियो बन्दा भिडियो बन्दा।
मेरो भाइलाई अलिअलि धेरै धेरै खान्छ, अलि धेरै धेरै।
कति आइसक्रिम?
नाम के हो दाइ?
कति आइसक्रिम?
सुन्यो?
30 रुपियाँ। हजुर।
के हो तिम्रो नाम?
पङ्कज।
पङ्कज।
हजुर।
पङ्कजजी।
पङ्कजजी।
पङ्कजजी सुन्नुहोस्, यहाँ भाइहरूले अलिक खाँदै खाँदै हालिदिनुहोस् है।
हस् हस् दाइ।
है भाइ खान्छ हो?
हो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold.
बाजे मासु पकाउनु भयो? खोइ त भात चाहिँ अनि?
भात अब पहिला मासु, पहिला खाजा बनाउने, त्यसपछि
ए कहाँबाट आउनुभयो तपाईँहरू?
हामी टुटुङ्गा, अलिक तल पर्छ हाम्रो गाउँ।
कतिजना आउनुभयो?
हामी 10 जना।
भात पकाएर खाएर नाचगान गरेर जाने हो?
हजुर।
तपाईँहरू नाचगान नि गर्नुहुन्छ?
हजुर एकदम।
खै त मादलहरू ल्याउनु भएको?
मादल ग्रुप आउँदैछ, मादलको टिम आउँदैछ हामी अगाडि।
ग्रुप आउँदैछ,
हजुर, रमाइलोको लागि यसो।
खाएर रमाइलो पुण्य दिन काम पनि
हजुर, खाएर रमाइलो गरेर मजाले बेलुका जाने साझामा घर।
एउटै ग्रुप हो तपाईँहरू?
हो।
ए, सबै खाने हो कि घर पनि लैजानुहुन्छ?
यहीँ खाने सबै।
सबै खाने?
सबै।
यो चाहिँ भोटभाट खाजा खानालाई, यो चाहिँ यहाँ भात खानालाई।
ए,
यो चाहिँ हामी खाजा खानालाई बनाएको।
त्यो चाहिँ यस्तोसँग हो?
लाउने।
यो चाहिँ टुच्चासँग भुटन।
भुटन।
त्यो चाहिँ उता चाहिँ भातसँग ए ल ल, रमाइलो गर्नु है।
यो चाहिँ अर्को चाहिँ भातसँग। हस् हस् हस्।
सर बाटो खुलिसकेको छ अगाडि? ए अघि एक पहिरो आयो भन्ने थिएँ त्यो। ए हस् हस्, ए हस् हस्। अनि त्यही गाइस, अब चाहिँ फर्किँदैछु म। रमाइलो भयो भनौँ न आजको यहाँ नौलो थान मन्दिरको घुमघाम। अनि धेरै मान्छेहरू भक्तजनहरू आउनु भएको रहेछ, सबैजनासँग भेटघाट यताउता है। यता छिमेकी गाउँहरू कति रमाइलो के, पूजा गर्ने रमाइलो। बाटो चाहिँ वाइल्ड दुखारी बनाउनु भयो क्या, यत्रो भिरहरू नि यस्तो काटेर पुरै मुस्ताङ जाने बाटो जस्तो छ नि यहाँ। यो रोडमा पानी बग्न चाहिँ दिनुहुन्थेन कि, यसले चाहिँ बाटो खत्तम बनाउँछ क्या। अनि यो हाम्रो यो बाटोमा चाहिँ एउटा सानो झर्ना पनि छ। अनि तपाईँहरू चाहिँ यो बाटोमा यहाँ आएर चाहिँ नुहाएर होइन बसेर आनन्द पनि लिन सक्नुहुन्छ। अनि यस्तो भ्यू हेर्दै सर गर्मीको टाइममा त यस्तो पानीमा नुहाउनु भएको त बहुत भाग्यमानी हो नि। यो चिसो पानीमा फ्रेस टक्क नेचरसँग रम्दै नुहाउनु पाउनु त धेरै भाग्यमानी हो नि। यस्तो त कहाँ पाइन्छ हौ। ऊ त्यहाँ हो अघि मन्दिर भएको चाहिँ। अनि त्यो यत्रो बाटो हिँडेर आइसकेँ म। हेर्नु त कस्तो दामी देखेछ, पुरै जङ्गलै जङ्गल छ। अनि त्यहाँ टक्क यो पात्ले गाउँ यो हो। अनि त्यहाँ मन्दिर, त्यहाँभन्दा उतापट्टि गाँफो पर्छ। एकदम राम्रो भ्यू देखिने रहेछ यहाँ ठाउँबाट चाहिँ। यो ठाउँबाट चाहिँ बाटो यहाँ चाहिँ अलिकति बेमानी छ, तर म चाहिँ यताबाट गइदिन्छु ड्याङ्ग लगाएर। ओइ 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 ए ए सकियो। यो चाहिँ बाटो नै ब्लक भएर रहेछ। अनि त्यहाँ मन्दिरको लागि भनेर नै खुलाउनु भएको अरे। फेरि अघि यहीँ फ्रेस परे झरेर एकछिन उता खुब खैला बैला मच्याएको थियो क्या। ल अब कसरी फर्किने के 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 कुरा गर्दै हुनुहुन्थ्यो। जस अहिले बाटो चाहिँ राम्रो भइसक्यो भनौँ न। त्यही गएपछि जेसी यहाँ स्ट्यान्ड बाई बसिरहेको छ नि, बाटोमा केही भइहाल्यो भने त। भाइ पूजा गर्न जानु भयो?
हजुर, पूजा गर्न।
ढिलो हुनुभएछ नि त हजुर त।
ढिलै भयो।
कामहरू सकेर आउनु भयो क्या?
काम सकेर घर पनि पूजा गर्नु थियो।
घरै पूजा गरेर आउनु एक्लै?
एक्लै हो।
हजुर शुभ नाम?
अमृत बहादुर भण्डारी।
कहाँबाट आउनु भयो?
खमारी।
ल राम्रोसँग गएर आउनु है।
हस्।
अझै पनि पूजा गर्नलाई भक्तजनहरू जाँदै हुनुहुन्छ भनौँ न। हाम्रो यस सिरान्चोक गाउँपालिकामा चाहिँ नौलो थान सिरनाथ थानहरू चाहिँ एकदम धेरै फेमस छ कि धेरै मान्छेहरूले विश्वास गर्नुहुन्छ होइन, धार्मिक आस्था राख्नुहुन्छ भनौँ न। अब